जय मसीह। आज 27 अप्रिल 2025 तदनुसार 14 वैशाख 2082 आइतबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ जीवनका लागि ताजगी प्राप्त गर्नु। आज हामी परमेश्वरको वचन यूहन्ना 4:1-14 पाठ गर्नेछौँ। यूहन्नाले भन्दा येशूले धेरै चेलाहरू बनाउँदै हुनुहुन्छ र बप्तिस्मा पनि दिँदै हुनुहुन्छ भन्ने फरिसीहरूले सुने। वास्तवमा येशू आफैले त होइन, तर उहाँका चेलाहरूले बप्तिस्मा दिन्थे। जब येशूले यो थाहा पाउनुभयो, उहाँ यहुदिया छोडेर फेरि गालिलमा फर्कनुभयो। उहाँलाई सामरिया भएर जानु पर्थ्यो र उहाँ सामरियाको सुखार भनिने नगरमा आइपुग्नुभयो। यो नगर चाहिँ याकुबले आफ्ना छोरा योसेफलाई दिएका जमिनको नजिकै पर्थ्यो। त्यहाँ याकुबको इनार थियो। येशू यात्राले थाक्नु भएको हुनाले त्यस इनारको छेउमा बसिरहनु भएको थियो। प्राय मध्याह्न भएको थियो। एउटी सामरी स्त्री पानी भर्न त्यहाँ आई। येशूले त्यसलाई भन्नुभयो, मलाई पानी पिउन देऊ। उहाँका चेलाहरू सहरमा खानेकुरा किन्न गएका थिए। तब सामरी स्त्रीले उहाँलाई भनी, तपाईँ यहुदी भएर म सामरी स्त्रीको हातबाट कसरी पानी पिउनुहुन्छ? यहुदीहरूले सामरीहरूसँग केही सम्बन्ध राख्दैनन्। येशूले त्यसलाई भन्नुभयो, तिमीले परमेश्वरको वरदान र तिमीसँग पानी माग्ने व्यक्तिलाई चिनेकी भए तिमीले उसलाई माग्ने थियौ र उसले तिमीलाई जिउँदो पानी दिने थियो। त्यस स्त्रीले उहाँलाई भनी, हजुर, तपाईँसित उगाउने भाँडो छैन र इनार पनि गहिरो छ, तब तपाईँले कहाँबाट त्यो जिउँदो पानी ल्याउनुहुन्छ? के तपाईँ हाम्रा पुर्खा याकुब भन्दा ठुला हुनुहुन्छ? उनले हामीलाई यो इनार बनाइदिएर उनी आफैले, उनका सन्तान र उनका गाईबस्तुले यही इनारको पानी पिए। येशूले त्यसलाई भन्नुभयो, यो पानी पिउने प्रत्येक फेरि तिर्खाउनेछ, तर जसले मैले दिने पानी पिउँछ त्यो कहिले तिर्खाउने छैन। जुन पानी म त्यसलाई दिनेछु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ। आमेन। यूहन्ना 7:38 लेखक यहाँ जोड दिनुहुन्छ, जसले म माथि विश्वास गर्दछ, धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्कनेछन्। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। जब मेरो परिवार र म एउटा अमेरिका स्थित सियोन राष्ट्रिय निकुञ्जको भ्रमण गर्यौं, हामीलाई विभिन्न ठुला पहाडहरूले हेर्दा हामीले आफूलाई सानो महसुस गर्यौं। यो उच्च मरुभूमि क्षेत्र आफ्नो चट्टानी बनावटका लागि प्रसिद्ध छ। हामीले धेरै दिनसम्म उकालो चढ्ने कठिन बाटोहरूमा यात्रा गर्यौं र त्यहाँ सुन्दर दृश्यहरूको आनन्द लियौं। ती यात्राहरूको क्रममा मैले सोचेँ कि यो सुक्खा र ढुङ्गाले भरिएको क्षेत्रमा प्रशस्त वनस्पति र जनावरहरूको जीवनलाई के कुराले टिकाइरहेको छ। एक दिन हामीले बिपिङ रक नामको बाटोमा हाइक गर्यौं। केही पल्ट बिसाउन रोकिएपछि हाम्रो टाउको माथिबाट बगिरहेको पानी देख्ने ठाउँमा पुग्यौं। भिजेको ढुङ्गे भित्ताको वरिपरि हरियो खालका चम्किला घाँसहरू उम्रिएका थिए। नजिकैबाट जाँच गर्दा हामीले चिसो, सफा र बगिरहेको पानीको मुहानलाई फेला पार्यौं। हामीले यो अद्भुत पानीको स्रोतको अगाडि आश्चर्यजनक रूपमा उभियौं, जसले मरुभूमिमा एक प्रकारको जीवन ल्याएको थियो। घर फर्किने क्रममा मैले त्यो बगिरहेको पानीको बारेमा सोचेँ। यसले मलाई येशूले भन्नुभएको जिउँदो पानीका नदीहरूको बारेमा भएको कुरालाई सम्झना गरायो। जब हामीले आफूलाई शून्य र थकित भएको महसुस गर्छौँ अनि भित्री स्रोतहरू समाप्त भएको जस्तो हुन्छ, ख्रीष्टले हाम्रो तिर्खा मेटाउन र हाम्रो आत्मालाई नयाँ बनाइदिन जिउँदो पानी प्रदान गर्नुहुन्छ। हाम्रो परिस्थिति जस्तो सुकै भए तापनि येशूले मरुभूमि भएको मुहान जस्तै हामीलाई आशा र अनुग्रह दिनुहुन्छ। त्यो जिउँदो पानी हाम्रो माध्यमबाट बगेर आवश्यकतामा रहेका अरू व्यक्तिहरूमाझ पुग्न सक्छ। आमेन। आजको विचार, मेरो परिस्थिति जस्तो सुकै भए तापनि ख्रीष्टले मेरो तिर्खालाई मेटाउनुहुन्छ। प्रार्थना। जीवन दिने परमेश्वर, हामीलाई ताजा र नयाँ बनाउने जिउँदो पानी दिनुभएको लागि धन्यवाद। हामीलाई पनि जिउँदो पानीको मुहान बनाउनुहोस्, जहाँ अरूले तपाईँको जीवनदायी प्रेमलाई अनुभव गर्न सकुन्। येशूको नाउँमा आमेन। आजको लेखक चार्लिन बर्गहार्ट, टेक्सास, अमेरिका। आजको प्रार्थनाको विषय, जसलाई विश्रामको आवश्यकता छ त्यो व्यक्तिलाई ख्रीष्टले विश्राम दिनुहुन्छ।